झोलाभरि पैसा र उपहार बोकेर रुँदै जापान गएका बालचन्द्र बराल हाँस्दै फर्किए। छोरा र छोरीको लागि लिएर आए यति धेरै सामान, श्रीमतीको लागि आइफोन उपहार।
रमाइलो कुराहरू हुन्छ नि त, विदेश विकसित देश होइन,
मलाई जापानको
यसले 4-5 दिनसम्म त टोयलेट बस्नै जानेन। टोयलेट बस्न जान्ने, पातो टोयलेट चाहिँ सफा गर्न नजान्ने।
त्यो यस्तो क्या, त्यो
मरे नि गर्दै निस्किएको थिएँ दुईजना।
यसले हो त्यस्तो
म त पहिला हङकङमा नि खेलिसकेको थिएँ।
ए आमा तिमी
3Dमा होला।
धेरै भन्दा
कहाँ
ए आमा कहाँ छेउ?
त्यो गर्दा चाहिँ धेरै
ए खाडीमा गएपछि 3 वर्ष 4 वर्ष जस्तो रुनी भन्नुभएको थियो भन्न चाहिँ कमेन्ट गरिराख्नु, मैले हेर्न चाहिँ हेरिरहेको थिएँ त्यो।
तर पीडा के हो भने आफूलाई मात्रै थाहा छ।
होइन, यस्तो हो, अब मनमा पीडा भनेको कार्यक्रम गर्न जाने कलाकारलाई, पैसा कमाउन जाने कुनै पनि व्यक्तिलाई, अमेरिका जानेलाई, जापान जानेलाई खाम पनि निकाल्दै जम्मा गर्दै निकाल्दै जम्मा गरेको, अहिले घरमा गएर गर्ने। फेरि जापानको पैसा नेपालकै बराबर हुन्छ, डलर जस्तो अमेरिका अस्ट्रेलिया जस्तो झ्याममा हुने कन्भर्ट हुने भए पो सजिलो छ हिसाब गर्नलाई।
भनेको थुप्रो पैसा झोलाभरि लिएर आउनु भएको छ क्या हो?
हिसाब एकदम
त्यस्तो त होइन, मायाले हामीलाई सम्मान गरेर जति दिनुभयो त्यो स्वीकार्य छ।
तर चाहिँ सकेसम्म प्रोग्राममा गइसकेपछि एउटा डान्स चाहिँ देखाउनुपर्छ भन्ने चाहिँ मनमा लाग्छ, सबैको माग, दाइहरूको माग होइन, त्यस कारणले चाहिँ गरियो।
ओ हजुरको कला।
बबाल हानि त।
सबै गरियो डान्स।
मलाई त एकदम रमाइलो भयो, एकदम एक्सपिरियन्स। जहाँ पनि बालचन्द दाई अगाडि, जहाँ पनि बालचन्द दाई अगाडि, दाईको पछि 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 जस रमाइलो भयो मलाई चाहिँ। अब त्यो मलाई चाहिँ त्यस्तो ऊ भन्ने भएन, जस सिस्टमेटिक कुराहरूमा चाहिँ अलिकति दाईहरूसँग सोध्ने गर्ने गर्थेँ म चाहिँ।
हजुर,
यो नि पहिले गएकोलाई पनि थाहा थियो, मलाई चाहिँ थाहा थिएन।
मैले स्पिड बढ्दै गयो 3Dमा
जब स्टेपबाट
होइन, सुरुमा
तल
होइन माथि माथि गएर तल झर्ने, तलबाट माथि झर्ने हो त्यो।
यस्तो उकालो चढ्दा नाच्दै गएको थिएँ, पछि त तल लाँदा त कहाँ हेर्नु, एकचोटि हेरेन आँखा चाहिँ।
रिक्वेस्ट गर्नुहोस्, विदेशमा सबैको समस्या दुःख हुन्छ भन्ने हो भने त अब हार्न नसक्ने हुन सक्नुहुन्छ, तर चाहिँ म त्यस्तो भन्ने र माग्ने बानी चाहिँ छैन, माग्ने बानी छैन।
मन दुखाउनु भएन कसैको नि।
होइन,
दिए चाहिँ सुनै पनि समाउने हो, तर चाहिँ माग्ने बानी छैन।
उहाँले नि लगभग आइ
हो, मलाई त मेरो बुढीलाई तपाईँको बुढीलाई छ कि छैन लैदिनु है भनेर ल्यायो हो,
यस्तो हो आइफोन, यस्तो हो,
ए भाउजूलाई समेत उपहार।
दिनुभएको। हो
यस्तो हो दिन
भाउजूलाई हो।
भाउजूलाई हो।
चाहिँ अब दिन
फेरि कार्यक्रम गीत गाइसकेपछि फेरि एकछिन दोहोरी गाउने भन्ने, दोहोरी गाएर बस्ने गर्दाखेरि 3-4 बजिहाल्ने। अनि रुममा जाँदा अब फेरि त्यहाँ अब हरेक कुराहरू होटल मात्रै सम्भव हुने कुरो भएन, आफन्त मान्छेमा बाँडेर बस्नु पऱ्यो, फेरि पूर्ण पुऱ्याउन जान पऱ्यो, नजिक पनि हुँदैन, टाढा टाढा हुन्छ हरेक कुराहरू गर्दा सुत्दा। मेरो स्वर पनि बसिरहेको त्यही भएर चिसोले।
बढी चाहिँ कुन गीत सुन्न रुचाउनु भयो नि तपाईँले? अब हुन त त्यही गीत एउटा गीत
गीत त यस्तो हो, हामी पनि अब भिसा 3 महिनाको थियो, 3 महिना बसेको भए नयाँ वर्ष फेस्टिभल आउँदै थियो, कुराहरू पनि भएको थियो कार्यक्रमको, यदि गर्न पाएको भए राम्रै हुन्थ्यो होला होइन, नराम्रो हुने कुरा त होइन। तर
तपाईँले बढी छोराछोरी कुरा गर्नुभएको थियो।
मैले चाहिँ ट्याक्कै यसैमा किन्ने समय नै भएन होइन, किनिदिने मन थियो। एउटा कुरा लगेजै नहुने, जम्मा 23 किलो होइन।
रात आफूलाई एकदम माया गर्ने मान्छे चाहिँ एकदम चाहिन्छ कि। अब त्यो एक वचन बोल्दैमा यो माया हो भन्ने चाहिँ त्यसलाई चाहिँ ठानिँदैन क्या।
ए सबजनाले सुन्छन् होला हामीले गीत गाए, ए सबजनाले सुन्छन् होला हामीले गीत गाए, बालचन्द्रले जापानबाट स्वर बसालेर आए, स्वर बसालेर आए। हे स्वर बस्यो ठिक लागेन पार, स्वर बसेको धेरै आइस खाएर। स्पेसल म मात्रै गएको भए यसो हेरिरहेको थियो होला मान्छेले, यही हो भनेर ठमाउँथेनन् होला। जस्तै बालचन्द्र दाई साथमै भइसकेपछि ए यिनीहरूसँगै गाउने मान्छे हो भन्ने हो नि।
गायक बालचन्द्र बराल, शङ्कर सुनार र शैलना नेपाली जापानको साङ्गीतिक कार्यक्रम सफल बनाएर एक महिनाको बसाइपछि आज नेपाल फर्किनु भएको छ। सर्वप्रथम त्यहाँलाई नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु यहाँ तिनैजनालाई।
धन्यवाद।
धन्यवाद धन्यवाद।
धन्यवाद धेरै धेरै।
यो एक महिनाको जापानको यो कार्यक्रम तपाईँहरूको कस्तो रह्यो, कसरी बित्यो एक महिना, कसरी सम्झाउनुहुन्छ नि?
अब जाने बेला न्यास्रो मानेर गए पनि अब उहाँ गइसकेपछि त अब सबै कुरा बिर्सिनै पर्यो, कार्यक्रम गर्नै पर्यो, जे होस् रमाइलो भयो, राम्रै भयो भनौँ न।
असाध्यै रमाइलो भयो कि अलि राम्रै भयो कि?
धेरै
अब आफूले बयान गर्नु त भएन, हाम्रो लागि त विपत्तै रमाइलो भयो हुन त। अब आयोजकले कस्तो मान्नुभयो, आयोजकले राम्रै मान्नुभयो होला भन्ने जस्तो मनमा छ। यो इन्टरभ्यू हेरेपछि पक्कै कमेन्ट गर्नुहुन्छ होला, राम्रो गरेर जानुभयो भनेर।
तिहार पनि तपाईँले उतै मनाउनु भयो होइन? सायद तिहारको लक्ष्मी पूजाको अघिल्लो दिनमा तपाईँहरू जानुभएको थियो।
हो,
तिहार चाहिँ कस्तो भयो नि जापानको तिहार? टिका लगाउनु भयो कि भएन?
तिहार त कहाँबाट हुनु र होइन। अब त्यहाँ तिहारको दिन त कार्यक्रम जाने दिनै अघिल्लो दिन 5-6 बजीसम्म कार्यक्रम भएको थियो।
दिनभरि सुत्यो तिहार।
त्यस पछाडि बिहान उठ्दा 3-4 बजेको थियो, भाइटिका सकिसकेको थियो, कसले लगाइदिनु कसले के गर्नु, चाडपर्व यान त्यान तिहार सेलरोटी ध्वजा पटका माला केही देखिएन के अरे खै।
देउसी भैलो पनि भएन?
देउसीले नर्मल्ली हामी कार्यक्रममा चाहिँ सांस्कृतिक कार्यक्रम सकिसकेपछि एकछिन चाहिँ खेलेको हो। अब सबै कुराहरू बाजागाजा सबै कुरा नेपालमा जस्तो नभइसकेपछि त्यो सोचे जस्तो हुने कुरा त भएन, त नर्मल्ली औपचारिकता मात्रै पुरा गरेको
भनेको तिहार चाहिँ अलि धेरै मिस भयो होला तपाईँहरूको लागि, किनकि हाम्रो महान पर्वै हो तिहार होइन।
हो। त्यही मिस गरेकै भएर हो। खास जाने बेलामा अलिकति नरमाइलो लागेको थियो नि त मलाई भाइ बहिनीलाई भन्दा, त्यसै कारणले गर्दा त्यो कुराहरू अलिकति टिकटकदेखि लिएर अब पेजतिर कन्ट्रोभर्सी नै एकदम कमेन्टका वर्षा थिएँ होइन। त्यति बेला कमेन्ट गरिराख्नु भएको थियो, मैले देखि पनि रहेको थिएँ। र मैले गरेको पोस्टमा 25,000 30,000 मेरो फोटोमा जुन सुरु सुरुको फोटोमा लाइकहरू आइरहेको थियो मेरो पर्सनल फेसबुकमा, त्यसमा पनि म्याक्सिमम् कमेन्ट गरिराख्नु भएको थियो कि खाडीमा जाने जस्तो रुँदै जानु भएको थियो, यहाँ त अन्त हाँस्नु भएको छ, घुम्नु भएको छ, पैसा लाउनु भएको छ, कमाउनु भएको छ, ए खाडीमा गए जस्तो 3 वर्ष 4 वर्ष जस्तो रुनी भन्नुभएको थियो भन्न चाहिँ कमेन्ट गरिराख्नु, मैले हेर्न चाहिँ हेरिरहेको थिएँ त्यो।
तर पीडा के हो भने आफूलाई मात्रै थाहा छ।
होइन, यस्तो हो, अब मनमा पीडा भनेको कार्यक्रम गर्न जाने कलाकारलाई, पैसा कमाउन जाने कुनै पनि व्यक्तिलाई, अमेरिका जानेलाई, जापान जानेलाई अथवा अन्य अझै राम्रो अस्ट्रेलिया जानेलाई मनमा पीडा हुँदैन अनि नरमाइलो लाग्दैन, न्यास्रो लाग्दैन भन्ने कुरा त हुँदैन नि त। चाडपर्व र आफ्नो परिवार मिस र आफ्नो मनको पीडा र मनमा भएको समस्या, आफूसँग भएको पारिवारिक समस्याले मन जसको पनि रुन सक्छ क्या होइन। तर चाहिँ उहाँ प्रायः के लेख्नु भएको थियो भने 3 वर्ष काम गर्न जाने जस्तो वर्किङ भिसामा भाँडा माझ्न जाने जस्तो रुँदै गयो भन्नुभएको थियो। तर भाँडा माझ्न जस्तो मात्रै पीडा हुँदैन क्या, पीडा भनेको सबैलाई हुन्छ, मन त सबैको हुन्छ नि। खाडेमा जानेको नि मन हुन्छ, जापान जानेको नि मन हुन्छ, कलाकारको नि मन हुन्छ, नाच्नेको गाउनेको सामान्य पोसा लाउनेको नि मन हुन्छ नि। मन त सबैको एउटै हो नि त। काम स्तरले राम्रो नराम्रो आफ्नो भाग्यले कर्मले जहाँ जहाँ जान परे पनि मन चाहिँ सबैको एउटै हो।
तर पीडा चाहिँ कसैको थोरै कसैको धेरै हुने नै हो।
पीडा हुँदा जबलाई सुक्छ होइन, कसैले व्यक्त गर्छन् कसैले गर्दैनन् भन्ने कुरा हो। कहिलेकाहीँ मान्छे अकस्मात भावुक भइन्छ, रोइन्छ, कहिले सानो कुरामा हाँसिन्छ पनि, सानो कुरा रोइन्छ पनि। त्यो भनेको एउटा आफ्नो आफ्नो नेचरको कुरा पनि हुन्छ कहिलेकाहीँ होइन, त्यसलाई अन्यथा लिनु हुँदैन।
कतिवटा कार्यक्रम गर्नुभयो नि बिचमा चाहिँ
गर्नै पर्छ। अब गर्ने होला, अब लगभग 25 दिनमा 15-16वटा गरियो होला।
गर्नु भएको छैन? कार्यक्रम चाहिँ गर्न भ्याउनु भएर चाहिँ अब खाम गर्नुभयो भने त के हो
खाम पनि निकाल्दै जम्मा गर्दै निकाल्दै जम्मा गरेको, अहिले घरमा गएर गर्ने। फेरि जापानको पैसा नेपालकै बराबर हुन्छ, डलर जस्तो अमेरिका अस्ट्रेलिया जस्तो झ्याममा हुने कन्भर्ट हुने भए पो सजिलो छ हिसाब गर्नलाई।
भनेको थुप्रो पैसा झोलाभरि लिएर आउनु भएको छ क्या हो?
हिसाब एकदम
त्यस्तो त होइन, मायाले हामीलाई सम्मान गरेर जति दिनुभयो त्यो स्वीकार्य छ, त्यही हो।
ओके, शैलनाजी कस्तो भयो? तपाईँ त दोस्रो पटक जानुभएको जापान होइन? बालचन्द्रजीहरू शङ्करजीहरू पहिलो पटक होला सम्भवतः।
एकदम रमाइलो भयो।
कस्तो भयो यो जापानको एक महिनाको बसाइ, कार्यक्रमहरू के के भयो, कसरी सम्झाउनुहुन्छ नि एक महिनाको बसाइलाई?
विशेष गरी त अब दाइ भाइहरूसित जाँदै अझै रमाइलो भयो एकसाथ जाँदा। अनि अब तिहारको माहौलमा अलि तिहारकै भाइटिकाको दिन चाहिँ अलि खल्लो भयो, त्यसपछि चाहिँ गइयो, सबैजना रमाइलो भयो, प्रोग्राम पनि राम्रै भयो, सोचे जस्तै भयो एकदम। अब जापानमा पनि सबैजना चिनेको पनि हुनुभयो, एकदम सबैजनाले माया गरिदिनु भयो, एकदम रमाइलो भयो।
हजुर, तपाईँको नृत्य हेर्न बढी रुचायो कि गीत सुन्न रुचायो तपाईँको? कसो
ए
ऊ
नृत्य हेर्न,
नृत्य
त नाचमा चाहिँ एकदमै उहाँको नाच त खतरा नि,
टिकटकतिर देखिरहेको छ नि त हामीले।
उहाँको नृत्य हेर्नको लागि एकदम तयार जो
खतरा।
म चाहिँ खास त म डान्स गर्न छोडिसकेको हो, तर चाहिँ सकेसम्म प्रोग्राममा गइसकेपछि एउटा डान्स चाहिँ देखाउनुपर्छ भन्ने चाहिँ मनमा लाग्छ, सबैको माग, दाइहरूको माग होइन,
पनि
ओ
त्यस कारणले चाहिँ गरियो।
बबाल हानिहाल्छ त।
हजुरको कला।
गीत सबै गरियो, डान्स गरियो, गीत गरियो होइन।
यसको कला
भनेको तिहारको खल्लोपन चाहिँ उताको कार्यक्रमले अलिकति नेचुरल भयो।
तिहार त्यस्तो खल्लो चाहिँ भएन क्या।
यस्तो भयो। मेरो त भाइ पनि उतै थिए, अनि भेटघाट नभए पनि दाइलाई चाहिँ अब यहाँ अब पहिलोचोटि चार दिदी बहिनीको हातबाट टिका लाउन नपाउँदा चाहिँ उहाँलाई एकदम मन एकदम खल्लो भयो। अब हामीलाई पनि आफ्नो देश छोडेर जाँदा त खल्लो त एकदम खल्लो भइहाल्छ, त्यस कारणले अब पछि उहाँ गएपछि त मन रमाउन थाल्यो, 3 महिना भयो होइन, एकदम दुःख सुख सेयर गर्यो, को कस्तो भन्ने पनि जानियो होइन, बुझियो, एकदमै अब साथी जस्तो भइयो दाईहरू पनि होइन, एकदम खुसी लाग्यो।
हजुर सकिनै लाग्यो 2 मिनट। ल ल ल ल ल।
शङ्करजी चाहिँ कस्तो भयो तपाईँ पहिलो साङ्गीतिक कार्यक्रम, त्यही पनि जापान जस्तो एकदम विकसित देशमा तपाईँहरू कार्यक्रम गरेर आउनुभयो होइन, कस्तो रह्यो नि तपाईँको कार्यक्रम?
मलाई त एकदम रमाइलो भयो, एकदम एक्सपिरियन्स, जहाँ पनि बालचन्द दाई अगाडि, जहाँ पनि बालचन्द दाई अगाडि, दाईको पछि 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 जस रमाइलो भयो मलाई चाहिँ। अब त्यो मलाई चाहिँ त्यस्तो ऊ भन्ने भएन, जस सिस्टमेटिक कुराहरूमा चाहिँ अलिकति दाईहरूसँग सोध्ने गर्ने गर्थेँ म चाहिँ।
हजुर,
यो नि पहिले गएकोलाई पनि थाहा थियो, मलाई चाहिँ थाहा थिएन।
डर चाहिँ कतिको भयो नि अब त विदेशमा गएर गीत गाइरहँदाखेरि चाहिँ?
हामीसँग
डर त त्यस्तो डर भन्ने त हुँदै भएन कि फेरि उहाँ गएको साथीहरू पनि एकदम गएको लगेको आयोजक साथीहरू पनि एकदम नजिक हुनुभयो क्या हामीसँग, जस्तो एकदम फ्यामिलियर टाइपको भइयो।
यसरी रमाइलो भयो यो पालिको तपाईँको यो विदेशको पहिलो कार्यक्रम?
मेरो विदेशको पहिलो कार्यक्रम हो, तर रमाइलो, एकदमै रमाइलो भयो। दाई बालचन्द्र दाईहरूको साथमा, दाई अगाडि भएपछि पिरै नहुने, त्यो एकदम रमाइलो।
कतिको हँसाउनु भयो नि बालचन्द्रजीले तपाईँ बाहिर गएर चाहिँ?
ए हाँस्ने त कुरै छ,
हामी हाँस्न नि, यति हाँस्यो यति रमाइलो गरियो होइन, ठस्का ठस्किन चल्ने
भनेको ठस्का ठस्की भनेको।
त्यो हुन्छ नि टाइपको, सँगै हिँड्दाखेरि यसो रिसाउने नबोल्ने फेरि मिलिहाल्ने, त्यो पनि हुन्थ्यो, रमाइलो भयो।
हजुर, त अरू जापानमा चाहिँ के के कुराहरू तपाईँलाई मन पऱ्यो नि त्यहाँको? रमाइलो कुराहरू हुन्छ नि त, विदेश विकसित देश होइन।
मलाई जापानको
यसले 4-5 दिनसम्म त टोइलेट बस्नै जानेन। टोइलेट बस्न जान्ने, त टोइलेट चाहिँ सफा गर्न नजान्ने।
त्यो यस्तो क्या, त्यो तलबाटै पानी आउनु रहेछ होइन, त्यो चाहिँ नजान्ने, अनि उहाँले राखेर सिकाएन।
होइन, त्यो स्क्यान गरेर स्क्यानले धोइदिन्छ नि त सबै। अब लेडिजको छुट्टै धोइदिने हुन्छ, जेन्ट्सको छुट्टै धोइदिने हुन्छ होइन। त्यो पानी जगबाट उक्काउने कुरा त भएन नि त।
तपाईँले नि फर्स्ट एक्सपिरियन्स गरेको होला नि त, अनि
होइन, मैले पहिला नै गरेको थिएँ, गर्नु चाहिँ बरु त्यो अक्षर नजानेर चाहिँ चाप्न मेसैसित चाप्ने हो बरु, कुन चाहिँले हुन्छ भने कुन चाहिँले हुन्छ।
उहाँले र मैले सँगै सिक्या है,
तर मलाई थाहा थियो त्यो चाहिँ होइन, थाहा थियो थाहा थियो थाहा थियो।
सँगै सिक्या है हामीले के को।
तर न उली हो सबभन्दा नजानेको त बारे अझै।
मैले चाहिँ नजानेकै हो, अनि सिकियो त्यस बसेर
तपाईँले जहाजले बेसी हल्ला मुटु नै कापो भन्दै थियो त अनि।
त्यो त नै बरु यस्तो उकेर
जाँदै होला होइन।
ए त्यो जापानमा त्यो जापान डोमे भन्नेमा त्यो ड्रागन भन्ने हुन्छ क्या, माथिबाट तल, तलबाट माथि, तलबाट माथि, त्यो पुरा हिँड्नेवालामा खेल्ने भनेर सुरुमा रराएर गएपछि पछि त मऱ्यो नि गर्दै निस्किएको थिएँ दुईजना।
ए ए ए यो वाला यसले हो त्यसो।
म त पहिला हङकङमा पनि खेलिसकेको थिएँ।
ए आमा
मैले 3Dमा होला,
धेरैभन्दा
ए
तिमी कहाँ छौ?
त्यो गर्दा चाहिँ धेरैभन्दा चाहिँ आमा मिस गरे।
आमा कहाँ छेउ, मेरो आमा कहाँ छेउ भन्दै।
3D खेल्नु गेम खेल्नुभयो त्यो भएर त्यस्तो भयो।
सलिनाले त ए आमा तिमी कहाँ छौ?
दाइलाई पनि हो। कस्तो भयो नि, अब त्यहाँ अब दुईजनाको सिट छ होइन, अनि हामी तिनजना छौँ, अनि दाइ चाहिँ अगाडि बस्नु लाउनु भएको थियो। अनि अब शङ्कर पनि डराउने होइन, अब उस्ता उस्तै हुन्छ भने त चाहिँ अगाडि बस, म त दाइसँग बस्छु, म पनि दाइसँग बस्छु।
यस्तो डर
त डरै लाग्ने हुन्छ त्यो।
एकदमै डर लाग्ने भयो कि पहिले सुरुमा त नाच्दै गएको थिएँ
कस्तो डर लाग्ने अनि
मैले स्पिड बढ्दै गयो 3Dमा
जब यस्तोबाट
होइन, सुरुमा
हलमलै भयो।
होइन माथि माथि गएर तल झर्ने, तलबाट माथि झर्ने हो त्यो,
यस्तो उकालो चढ्दा नाच्दै गएको थिएँ, पछि त तल लाँदा त कहाँ हेर्नु, एकचोटि हेरेन आँखा चाहिँ एकदम डर चाहिँ लाग्यो।
ओके, जस्तो त्यो फुल लगाएका तपाईँहरूले हालिरहनु भएको थियो भिडियोहरू त, फोटोहरू हाल्नु भएको थियो, कति जति रकम चाहिँ फुल लगाएर आएछ योपालि जापानबाट?
गर्नै पर्छ, गर्ने भए होइन।
गर्नै पऱ्यो होइन।
गन्नै भ्याउनु भएको छैन पैसा?
भयो होला धेरै नै। होइन अरे होइन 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 गर्ने छैन हामी।
शङ्करजीले त गर्नुभयो होला।
होइन, शङ्करको त आइफोन पनि आएको छ नयाँ 13।
हो, ओ
हाम्रो केही नभएको, उसको त आइफोन पनि आइसकेको छ।
अनि गिफ्ट आइफोनै आयो।
आयो भन अब गिफ्ट आयो भन अब।
उपहारहरू चाहिँ के के अरू आइफोन बाहेक अरू के लिएर आउनु पर्ने?
जुत्ता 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 हेर्नु, जुत्ता नयाँ उसको,
उपहार धेरै बालचन्द्र दाइले ल्याउनु भयो, जुत्ताहरू त्यस्तै हो।
प्यान्ट यो सबै लगाएको पहिरनहरू सबै हो क्या?
होइन यो त यो चाहिँ साथीको, मेरो
जुत्ता मात्रै हो।
मैले चाहिँ केही लिएन,
साथी सन्तोषको हो, यतिकै लाएर
बालचन्द्र भेनाले चाहिँ के के लिएर आउनु भयो नि? जुत्ता
दाइले
मलाई त
त
पनि जुत्ता।
त्यस्तो जुत्ता चाहिँ नयाँ नै हो हुन त, तर चाहिँ अरू अब आफूसँग नर्मल काम चलाउँछ है, अरूलाई रिक्वेस्ट गर्नुहोस्, विदेशमा सबैको समस्या दुःख हुन्छ भन्ने हो भने त अब हार्न नसक्ने हुन सक्नुहुन्छ, तर चाहिँ म त्यस्तो भन्ने र माग्ने बानी चाहिँ छैन, माग्ने बानी छैन।
मन दुखाउनु भएन कसैको नि
होइन,
दिए चाहिँ सुनै पनि समाउने हो, तर चाहिँ माग्ने बानी छैन।
उहाँले नि लगभग आइफोन पनि ल्याउनु भएको छ
भनेको तपाईँहरू सबैजनालाई आइफोन दिनुभयो क्या हो?
तर होइन होइन त्यस्तो होइन, मैले भनेर लिएको त होइन,
यस्तो हो, आफूलाई माया गर्नेले दिनुभयो, ल्याउनु भयो।
होइन, भनेर लिएको होइन बिचरा, उहाँले नि पाउनु भएको छ।
त्यो त उहाँहरूले त आफू खुसीले त दिन पाउनुभयो नि त।
होइन पाइयो, खुसीले दिनु पाइयो।
आफ्नो त अलरेडी सामान एकदम धेरै थियो, केही ल्याउन पाइनँ,
यसलाई फेरि तनाव सामानको के बिचरा, यति सामानको तनाव
त्यही भएर चाहिँ मैले केही लिएन।
यहाँबाट जाने बेला धेरै भएर
बिचरा
यहीँबाट
धेरै भएर क्या
तपाईँले आइफोन ल्याउनु भएन बिचरा, दुइटाले आइफोन डबल डबल भयो उहाँहरूको
मेरो त पहिले नै थियो।
होइन
त।
होइन, यस्तो हो आइफोन, यस्तो हो,
हौ। मलाई त मेरो बुढीलाई तपाईँको बुढीलाई छ कि छैन लैदिनु है भनेर ल्यायो हो,
ए भाउजूलाई समेत उपहार।
दिनुभएको। अँ हो
यस्तो हो, दिन
भाउजूलाई हो।
भाउजूलाई हो।
चाहिँ अब दिनुहुन्थ्यो होला, भन्न पनि भन्नुभएको थियो, तर फेरि त्यति धेरै लोभ पनि नगरौँ होइन, आफूसँग छँदा छँदै पनि फेरि अर्को पनि चलाउँ, कतिवटा आइफोन चलाउने हो र होइन, ठिकै छ जे छ, एकदमै
चलाउने काम चले त भइगयो।
काम चले भयो।
आफूलाई मोबाइल हेर्न भए छ।
फेरि तपाईँको अब बिहे भए भएदेखि श्रीमानलाई आउँथ्यो होला प्रस्ताव, अब एक्लो हुन नि घाटो रहेछ,
हो यस्तो मलाई त मलाई गिफ्ट धेरै, मलाई त उपहार भन्दा नि मेरो चाहिँ
हुन त यस्तो हो,
एक्लो हुनु पनि घाटो रहेछ भेना।
नानीलाई बाबुलाई सबै जे जे गिफ्ट आएको छ नि नानीलाई बाबुलाई हो। मलाई चाहिँ नानी बाबुलाई मात्रै, नानीलाई मिठाई भनेर अनि नानीलाई अब हुन्छ नि जामा, बाबुलाई तातो कपडा ज्याकेट भन्दै अब हामीलाई भन्दा पनि दिन सजिलो पनि भयो नि त उहाँहरूलाई,
एउटा लकेट चाहिँ उहाँलाई त्यसरी आएको छ क्या, चक्लेट
बच्चाहरूलाई चाहिँ बढी उपहार ल्याउनु भयो।
बच्चाहरूलाई।
त्यो जापानबाट चाहिँ बिर्सनै नसक्ने कुरा चाहिँ के लिएर आउनु पऱ्यो?
माया हो, बिर्सिन नसक्ने त होइन, उहाँहरूले दिनुभएको रेस्पेक्ट छँदैछ होइन।
माया त त्यो त लिएर आइहाल्नु भयो, त्यो बाहेक
बिर्सिनै नसक्ने कुरा भन्ने कुरा त अब धेरै बिर्सिन नसक्ने कुरा त सबै बिर्सिन नसक्ने कुरा छन्।
बिर्सने कुरा त बिर्सन नसक्ने धेरै छन् है, एकदमै
हाम्रो बसाइको
सबै नै
रमाइलो छोटो समय भयो,
पल भनेको हामी जहिले जहिले पनि सुत्दाखेरि 5-6 बज्थ्यो होइन, उहाँको जापानको 5-6 बज्थ्यो, यहाँ 1-2 बजे पनि सुताइ नै त्यही हो क्या। जति बेला नि हामी जति दिन गयौँ नि कहिले पनि हामी 12-1 बजेर या 10 बजे सुत्नै पाएन। कार्यक्रम त्यहाँ रेस्टुरेन्टहरू कामहरू सबै भ्याएर कार्यक्रम सुरु हुँदा 10-11 बज्थ्यो प्रायः कार्यक्रम। अनि फेरि कार्यक्रम गीत गाइसकेपछि फेरि एकछिन दोहोरी गाउने भन्ने, दोहोरी गाएर बस्ने गर्दाखेरि 3-4 बजिहाल्ने। अनि रुममा जाँदा अब फेरि त्यहाँ अब हरेक कुराहरू होटल मात्रै सम्भव हुने कुरो भएन, आफन्त मान्छेमा बाँडेर बस्नु पऱ्यो, फेरि पुऱ्याउन जान पऱ्यो, नजिक पनि हुँदैन, टाढा टाढा हुन्छ हरेक कुराहरू गर्दा सुत्दा। मेरो स्वर पनि बसिआयो त्यही भएर चिसोले।
बढी चाहिँ कुन गीत सुन्न रुचाउनु भयो नि तपाईँले? अब हुन त त्यही गीत एउटा गीत नै काफी छ तपाईँको लागि,
गीत त होइन, गीत त पञ्चेबाजा बढी मात्रामा कार्यक्रममा बागलुङीहरूको जापानमा जुनसुकै देशमा पनि बढी मात्रामा बाहुल्यता छ नि त, अरू जिल्लाको नभन्दा पनि बढी मात्रामा होइन। त्यही भएर सालैजो पञ्चेबाजा होइन, अब झोरले गीत त छँदैछ, दोहोरीहरू लगायत सबै गीतहरू गाइयो भनौँ न, बढी मात्रामा पञ्चेबाजा।
लाइभ दोहोरी चाहिँ बढी रुचाउनु भयो त।
लाइभ दोहोरी मतलब आफै बसेर गाउने, धेरै
आफैहरू बसेर गाउने, धम्मा
रात
रमाइलो गर्ने।
हामी बराबर गाउने,
बिहानको 6 बजीसम्म
त्यस्तो त्यस्तो डेन्जर डेन्जर है।
प्राय मान्छेले गाउने के, आफूहरू बसेरै मजाले
एकदमै सबै बागलुङ्गे हुन्छ। गीत त्यो उसहरू चाहिँ लोकदोरी चाहिँ एकदम मन पराउने क्या, अनि आफैले एकदम के दाइहरू त खासै उ नै नपर्ने क्या।
मन पर आफैहरूले गाउने के।
हाम्रो भन्दा त उतातिरको दोहोरी बढी।
शङ्करजीलाई चाहिँ अहिले कसरी चिन्नुभयो नि त्यहाँ? जस्तो सिरियलको पात्रको रूपमा चिन्नुभयो कि कलाकारको रूपमा चिन्नुभयो कि दोहोरी गायकको रूपमा?
काले भनेर होइन, दोहोरी गाउने होइन, दोहोरी गाउने नै भनेर स्पेसल म मात्रै गएको भए यसो हेरिरहेको थियो होला मान्छेले, यही हो भनेर ठमाउँथेनन् होला। जस्तै बालचन्द दाई साथमै भइसकेपछि ए यिनीहरूसँगै गाउने मान्छे हो भन्ने हो नि। त्यो भएर हरेक चिजमा चाहिँ बालचन्द दाई भएपछि सहज के, चिनिन नि सहज, हिँड्न नि सहज, रिसाउन, झगडा गर्न, माया गर्न।
अनि सिरियलको रूपमा चाहिँ चिन्दा रहन्छ नि, सिरियल खेल्ने कलाकारको रूपमा।
कोही कोहीले चाहिँ हेर्ने रहेछन्, कोही कोहीले भन्दा फेरि त्यहाँ व्यक्त पनि नगर्ने हो क्या मान्छे। त्यहाँ यति बिजी छ, यति बिजी छ, कुरै छोडिदिनु क्या त्यहाँ मान्छे। त्यो तपाईँहरू म यहीँ छौँ, त्यो ठोकिए पनि नबोल्ने, गोविन्दा भने हिँड्ने के मतलब त्यहाँ
गोविन्द गोविन्द साई
गोविन्द गोविन्द साई हो,
गोविन्द साई हो न हिँड्ने त्यहाँ।
गोविन्द
गोविन्द हुन्छ
एक दुईवटा जापानिज भाषा पनि सिकेर आउनुभयो क्या तपाईँ?
अलिअलि।
मैले सिकेँ
धेरै
आरिगातो गोजाइमास अनि गोविन्द
आरिगातो।
कोनिचिवा
साई कोनिचिवा इनका देशका
अनि खामपाई भने चाहिँ मेन सिकेँ मैले।
सायोनारा मुसी मुसी
मेन पाइ भनेको त्यस गरौँ सँगै खाम भनेको खामपाई।
भनेको जापानका परिकारहरू पनि चाहनुभयो। के कुराहरू चाहिँ खानेकुराहरू चाहिँ के के मन पऱ्यो नि त्यहाँको चाहिँ?
ए कुरै नगर्नु होइन, खानेकुराहरू त मलाई त सबै मनपर्छ।
उहाँले त खाने काँचै मासुहरू त्यो हुन्छ नि, त्यसमा ट्याप टिपेर खाने क्या हामीलाई।
मैले यिनीहरूलाई हाम्रो सी फुडहरू होइन, चपस्टिकले टक्क टक्क टिप्ने खाने पनि। अरू खान मन लाग्यो भने चाहिँ बसेको ठाउँमा यिनीहरूलाई मैले भात पकाएर मासु र भात पकाउने खुवाउने त्यो हो।
त्यही भएर मोटाएर आउनुभयो जस्तो।
जाँगर बिहानै उठेर चलाएर 3 किलोमिटर
म त 3-4 किलो मोटाइसकेँ। मैले अलि म आफै पनि बनाएर खान्छु कि भोकै बस्नलाई अलि सक्दिनँ, टाइमिङमा चाहिन्छ मलाई। आफै पनि पकाएर खाने भएको भएर अप्ठ्यारो नमानिकन त्यही भएर नि मलाई त्यस्तो।
म चाहिँ यो दुब्ला।
जस्तो बालचन्द्रजी छ नि त, कलाकारहरू बाहिरबाट आएपछि चाहिँ थुप्रो पैसा कमाएर लिएर आउँछन् भन्ने हल्ला हुन्छ बजारमा होइन, यति लाख लिएर आएर, उति लाख लिएर आएर, आधा करोड लिएर आएर, यो किसिमको हल्ला चल्छ।
ओ my God,
तपाईँले चाहिँ ठ्याक्कै कति पैसा लिएर आउनुभयो जापान गएर?
होइन यस्तो हो, हामी पनि अब भिसा 3 महिनाको थियो, 3 महिना बसेको भए नयाँ वर्ष फेस्टिभल आउँदै थियो, कुराहरू पनि भएको थियो कार्यक्रमको, यदि गर्न पाएको भए राम्रै हुन्थ्यो होला होइन, नराम्रो हुने कुरा त होइन। तर हामी सन्तुष्टि छौँ, यति ल्याउँ उति ल्याउँ भन्नुभन्दा पनि हामी खुसी छौँ नि त। नेपालमा भन्दा राम्रो भयो त्यही त हो नि सबभन्दा खुसी होइन।
जस्तो कतिले त बाहिरबाट आएपछि घर डेरी किन्ने, घर बनाउने यो सोच हुन्छ नि त।
होइन यस्तो छ, अब कतिले बढाएर नि बोल्नुहुन्छ होइन, अब राम्रो बन्नलाई बढाएर नि बोल्नुहुन्छ कतिले, प्रायः मान्छेले भन्ने बानी हुन्छ त 5ले 10 भन्ने, 10ले 20 भन्ने, अब बढाएर नि बोल्ने चलन हुन्छ। बढाएर आफूसँग नभएपछि के अर्थबाट भनेर मात्रै नि भएन। त 3 महिना अथवा 2 महिना मात्रै बस्न पाएको भए पनि अब न्यु इयर आउँदै थियो, फेस्टिभल, धेरै कार्यक्रमको कुरा गर्नुभएको थियो, हामी लगभग धेरै कार्यक्रम नै मिस गऱ्यौँ होइन। जब हामीलाई लानुभएको आयोजकको सम्झौता अनुसार फर्किनु पऱ्यो नि त होइन, त्यसै कारणले गर्दाखेरि हामी फर्किहाल्यौँ। फर्किसकेपछि अब अरू आर्टिस्टहरू जाँदै हुनुहुन्छ, त्यसै कारणले गर्दा हामी चाहिँ चाँडै आएको, नत्र भने प्लान चाहिँ 2 महिना बस्नुहुन्थ्यो, 2-3 महिना।
हामी पछि अरू आर्टिस्ट जाने।
ओके, जस्तो अब मैले भने नि त अरू कलाकारहरू चाहिँ घरहरू किन्ने, यो ठाउँमा यति लगानी गर्छ त घर बनाउने सोच्छ भन्ने छ, तपाईँ चाहिँ कहाँ लगानी गर्नुहुन्छ नि उता लिएर आएको त्यो पैसा चाहिँ?
ओ my God, म त बाबुको भात खुवाइ छ, त्यो भात खुवाइ गर्दैन।
भात खुवाइ आउनै बाँकी हो अब
13 गते।
13 गते।
भनेको ठ्याक्कै भात खुवाइकै मुखमा आइपुग्नु भयो नि
भात खाएको त्यो खास म यस्तो म खुसी पनि लाग्यो होइन, खुसी पनि लाग्यो।
तपाईँ जाँदाखेरि त।
खास 3 गते गर्ने कुरा थियो, म आउने भएपछि मैले सार्न लगाएको,
ओके, झन् राम्रो खुसीको खबर हो आफ्नो बुवासँगै हुँदाखेरि।
त्यही भएर ह्याप्पी छु।
जाँदाखेरि त भात खुवाइ पनि छुट्यो, तिहार छुट्यो, सबै कुरा
भात खुवाइ छुट्यो, बर्थडे छुट्यो, तिहार छुट्यो, सबै गरेर भला अलिकति निराश थिएँ। अब अरू केही नभए नि बाबु, किनभने बाबुको अब त्यो भात खुवाउने दिनमा त सकेसम्म बाबा आमा भइदिए राम्रो, त्यही मलाई सबैले चिन्नुहुन्छ, बाबु भइदिए राम्रो भन्ने सबैको चाहना थियो, त्यही भएर खुसी छु।
खुसी हुनुहुन्छ। ओके, छोरालाई चाहिँ ठ्याक्कै के उपाय ल्याइदिनु भने छोरा र छोरीलाई? तपाईँले बढी छोराछोरीको कुरा गर्नुभएको थियो,
मैले यस्तो मैले चाहिँ ट्याक्कै यसैमा किन्ने समय नै भएन होइन, किनिदिने मन थियो। एउटा कुरा लगेजै नहुने, जम्मा 23 किलो होइन,
रातारात प्रोग्राम गरेर रातारात दिने हो बिहान है।
23 किलो भएपछि किनभने सामान अट्ने कुरो नि भएन। तर चाहिँ अब नानीलाई बाबुलाई किनिदिएको छु भन्नुभयो, अब त्यति भएपछि भयो, हेर्न पर्ला अहिले घर गएर के के छ।
केही हेर
समय पनि भएन के हाम्रो चाहिँ होइन,
शङ्करजीले चाहिँ के लिएर आइदिनु भने श्रीमती र छोराछोरीलाई चाहिँ तपाईँ चाहिँ के किनेर उपहार हुन्छ नि त, अब पहिलो कार्यक्रमबाट आएको मान्छे
यो यसलाई किन्ने भन्ने पनि थिएन कि त्यहाँ समय।
अब रातभरि प्रोग्राम गरे,
हामी आज त हामी 4 बजीसम्म एक झिमिक्कै नसुतेर एयरपोर्ट गयो हो।
बिहा झिमिक्कै नसुतेर अहिले पनि हामी त सबैजना प्लेनमा हङकङबाट नेपालसम्म कसरी आयौँ केही थाहै छैन कि, हामी सुत्दै आयौँ कि सुतेरै कि सुतेरै।
उहाँबाट नै सुतेरै आएको, यहाँ सुतेर हामी त झिमिक सुतेकै थिएन। पहिला 2टा कार्यक्रम थियो, अब
त्यहाँ यसलाई यो किनिदिन्छु भन्ने त्यो वातावरण क्रिएटै नहुने के। हामी यति बिजी एउटै दिनमा दुईवटा कार्यक्रम गर्ने भनेपछि सुन्नु न,
एकै दिनमा लाखौँ
पुरा दिइरहेको त्यस्तो गरेर सुन्नु न,
तपाईँले थाहा पाउनु पर्यो त।
पैसा लिएर आएको नि त।
पुरा तपाईँले थाहा पाउनु पर्यो, पुरै बिजी थिएँ म।
त्यस्तो छ नि त, गोजीमा आइफोन छ, यता पैसा छ, यता उपहार छ, अनि
छैन
अनि पुरा
पुरै यस्तो हिट
पैसा त।
पुरा
दिइरहेको छ अहिले शङ्करजीलाई।
ओ पैसा छ मसँग,
पुरा कालले त पुरा दिइरहेछ।
मोबाइल त तिनवटा बोकेर हिँड्न।
ए जापानको पैसा।
जापानको पैसा।
सुनको केही उपहार मिलेन तपाईँहरूलाई? जस्तो सुनका सामानहरूबाट चाहिँ सिक्रीहरू आउँछ अरे नि त, औँठीहरू आउँछ अरे।
ओ my God,
त्यस्तो त भएन।
यस्तो हो, जापानमा त त्यस्तो सुनिदिन्छन् भन्ने चाहिँ हुँदैन, सबैभन्दा माया दिनुभयो।
जस्तो सलिनाजी त अब अविवाहित होइन, यतै बिहे गरेर बसौँ, घर जाऊँ बसौँ, नेपाल नफर्कियो भन्ने प्रस्ताव चाहिँ आयो क्या नि तपाईँलाई?
कति कति
कति धेरै थियो तर मनले नमान्ने भने
सोच्दै हुनुहुन्छ
ल है दाइ, मैले तपाईँलाई सम्झेँ।
भनेको दुईवटा दाइ जाँदा पनि एउटा ज्वाइँ खोजेर आउनु सक्नु भने क्या हो?
होइन? हामीले कुरो मिलाउन खोज्यौँ, पर अर्काको बुढा पर्ने कि, त्यही भएर समस्या।
होइन, सिङ्गल केटा पनि हुनुहुन्छ तर समय छोटो थियो नि त।
ए भनेको ट्याकन टुकन ज्वाइँ हुने हो क्या अब?
यस्तो हो, मेन कुरा चाहिँ अब बोल्ने फुर्सद थिएन, उहाँहरू पनि काममा बिजी, अब हामी पनि फुर्सद भएन, उहाँहरूको फुर्सद हुँदैन। एकताको सबैजनाको माया पायौँ, सबैभन्दा ठुलो नै त्यही हो। अब समय विवाह भन्ने कुरा समय आएपछि आउँदा नि
जोर लाग्ने बिचरा जोरले त
प्रस्ताव त धेरै आए
तपाईँले गरिदिन्छु भनेर विवाह हुने, उहाँले गरिदिन्छु भनेर विवाह हुने भनेर हुने होइन, होइन?
बिचरा गरले नि
होइन, तर प्रायः कलाकारहरूलाई त बाहिर जाँदाखेरि त्यही भन्नुहुन्छ अरे, यतै बसौँ अब बिहे गरेर
हो
होइन, यस्तो त्यो त भन्न त
घरबार गरेर बसौँ।
बसौँ त, यसलाई नि भने क्या हो,
भन्नुहुन्छ, अब बिहे गरौँ गर्लफ्रेन्ड बनाऊँ भन्ने त हुन्छ, तर त्यो भन्दा पनि आफूलाई एकदम माया गर्ने मान्छे चाहिँ एकदम चाहिन्छ कि। अब त्यो एक वचन बोल्दैमा यो माया हो भन्ने चाहिँ त्यसलाई चाहिँ ठानिँदैन क्या।
हो नानी हो।
ओके, अब भोलिदेखि तपाईँहरू निरन्तर रूपमा आफ्नै कर्ममा अब लाइभ दोहोरीहरू
पर्सि सुटिङ छ
एकदमै
धमाउँछ होइन, त्यो भए हुनाले अब अन्तिममा के छ, तिनजना मिलेर एउटा रक्स गीत हान्दै त अब जापानबाट आउनु भएको छ होइन, एक महिना पनि भयो स्वर सुन्न नपाउनु भएको, फ्रेस
पारामा हान्ने नि
ओ my God यार, होइन दुइटाले गाउँछन्, मेरो त स्वर बसे।
आवाज, तिनजना मिलेर एउटा कुनै गीत सुनौँ अनि छुटौँ। तपाईँले यसो थपथाप गरिदिनु
म चाहिँ
गाउनु भएर
न,
अब मैले चाहिँ के भन्छु भने अन्तिममा भन्नुपर्दा गीत गाउने भाइ बहिनीले गाउँछन्, विशेष गरेर हामीलाई यहाँबाट जापानबाट तिहारको मुखमा तिहारको साङ्गीतिक कार्यक्रममा लानुहुने होइन जिग्री दोहोरी साँझ ओसाकाका सञ्चालक राजु केसी, हाम्रो त्यसै गरी हाम्रो सन्तोष भण्डारी, सबिनजीलाई धेरै धेरै धन्यवाद। लगायत जापानमा जति पनि टोकियोदेखि लिएर होइन जति पनि कार्यक्रम गर्नुभयो, जति पनि कार्यक्रममा हामीलाई गराइदिनु भयो त्यहाँ होइन, सम्पूर्ण आयोजकको नाम लिएर साध्यै छैन होइन, अब सबैले माया गर्नुभएको छ, यहाँलाई special thank you so
दिलीप कँडेल दाई
फेरि एलेक्सलाई चाहिँ सम्झिन्छ।
much होइन। हाम्रो एलेक्स मेरो प्रिय साथी, हाम्रो अब हाम्रो दिलीप कडेल दाईले पनि धेरै सपोर्ट गर्नुभयो होइन, धेरैजना हुनुहुन्छ, सुरेन्द्र दाईदेखि लिएर
लास्टै जिग्री हो,
सुरेन्द्र दाई, तिलक
अब तेजु मल्ल,
तिलक मल्ल दाई, नरबहादुर थापा दाई,
दाई होइन, नरबहादुर थापा दाई होइन, टन्नै हुनुहुन्छ एकदमै।
नरवर थापा, धेरै
हजुर,
उत्तम दाई,
हुनुहुन्छ,
रामु दाई, रामु आचार्य दाई,
दिनेश सर सबै एकदम।
तपाईँहरूलाई सहयोग गर्ने साथ दिने
सुरेन्द्रजी,
केसी, सन्तोष
सबैलाई सबैलाई।
सबैलाई सबै सबै जापानमा रहने नेपालीहरूलाई धेरै धेरै धन्यवाद। अब अर्को साल नयाँ वर्ष तिजमा आउन पर्छ, कार्यक्रम बसेर धितै मरेन भन्नुभएको छ, फेरि हामी धमाका हान्न आउने जानकारी गराउँदै म चाहिँ छुन चाहन्छु। धन्यवाद।
ओके, एउटा सामूहिक रूपमा एउटा गीत गाएर सुनाउ न।
ओके, Thank you.
सामूहिक रूपमा एउटा गीत गाएर छुट्यौँ न तिनजना।
शङ्कर भाइले गाउँछ
ल एउटा गाउँ न त।
गाउनु न भाइ, गाउनुहोस् ल हजुरले। मेरो स्वर बसेर जस्तो भयो।
भन्नु अब सकिहाल्नु त।
हे हे सबजनाले सुन्छन् होला हामीले गीत गाए, हे सबजनाले सुन्छन् होला हामीले गीत गाए, बालचन्द्रले जापानबाट स्वर बसालेर आए, स्वर बसालेर आए। हे स्वर बस्यो ठिक लागेन पार, स्वर बसेको धेरै आइस खाएर।
भनेको चिसो चिसो आइस कि आइस बियर भन्नुभयो?
आइस त यस्तो खतरा युज हुने के, बाहिर धेरै जाडो भयो नि आइस खाने के।
गीत गाउनु फेरि बोल्नु थाल्यो।
ओके, हस्, अब कुरा लामो नगरौँ। तपाईँहरू आउनु भएको छ, कार्यक्रम सफल गर्नुभयो, यहाँलाई धेरै धेरै बधाई, शुभकामना, स्वागतम। यो समय समाधान धेरै धेरै धन्यवाद।
ल हजुरहरूलाई पनि हाम्रो धेरै धेरै धन्यवाद।
एक घन्टा
तर कताबाट
हजुरलाई पनि
वेटिङ गर्नुभयो।
थाहा पाएर आउनु भयो?
कविराज टिम। मैले त जानकारी गराएको थिइनँ, हजुरहरू आउनुभएछ।
हामी पनि त पहिले आएर बसिरहनु।
Thank you so much, धन्यवाद है।
चक्लेट समेत पाइन्छ कि भनेर।